हामी सञ्चार जगतमा आक्रान्त भएको अवस्थामा छौँ, किनकि जति सञ्चार माध्यमहरूमा आउनुपर्ने सूचनाहरू हो ती सूचनाहरू लुकाउने एउटा बाटो सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गरेरै सुरुवात गर्यो। सामाजिक सञ्जाल कसैको व्यक्तिगत प्याव होइन कि सरकारले चाहिने बित्तिकै बन्द गर्न पाइहालोस्। हो, दर्ता हुनुपर्छ, त्यसमा हामी पनि चाहन्छौँ, तर दर्ता भइसकेको सामाजिक सञ्जाललाई अहिले सरकारले एउटा बहाना बनाएर प्रतिबन्ध लगाएको छ। त्यो बहाना भनेको पछिल्लो समय देखिएको एउटा मात्र बहाना भनेको सामाजिक सञ्जाललाई सूचीकरण गर्नु पर्यो। ठिक छ, सूचीकरणको आवश्यकता छ, तर कस्तो कस्तो विषय राखेर सूचीकरण गर्ने भनेर राज्यले जुन पत्र पठाएको छ त्यो अनुसार सामाजिक सञ्जाल आउँदै थियो होला। त्यसका प्रयोगकर्ताहरू हामी जति यहाँ देशमा प्रयोगकर्ता भएर बसेका छौँ र जो कन्टेन्ट क्रिएटरको रूपमा रहेका छन् ती व्यक्तिहरूको अवस्थालाई राज्यले बुझ्नु पर्दैन। आज लाखौँ युवाहरू नेपालमा बस्ने वातावरण तिनै सामाजिक सञ्जालले गरेको थियो नि, तर एक्कासी नेपाल सरकारले गरेको यो निर्णयले नेपाली जनताहरू कति कति आक्रान्तित छन् र सञ्चार माध्यमहरू जो सञ्चार क्षेत्र सञ्चार जगत सञ्चालन गरिरहेका थिए, सामाजिक सञ्जाललाई नै मुख्य बिन्दु बनाएर आफ्ना सञ्चार माध्यमहरू सञ्चालन गरिरहेका थिए, ती व्यक्तिहरूलाई कति ठुलो धक्का परेको छ। यस विषयमा राज्यले सोच्नु पर्ने ठाउँमा एकाएक आफ्नो निर्णय गरेर यति बेला आम सञ्चारकर्मी मात्र होइन सिङ्गो नेपालीहरूलाई आक्रान्त बनाइदिएको छ र अधिकांश नेपालीहरू यति बेला समस्यामा छन्। यसको समाधानको बाटो कसले खोजिदिने? यो समस्याको वातावरण बनाउने राज्यले समाधानको बाटो खोज्नुपर्छ कि पर्दैन? यसमा हामी चिन्तित छौँ र सम्पूर्ण सञ्चारकर्मी मात्र होइन, अब आम नेपालीहरू यसमा राज्यले गरेको यो गलत निर्णय विरुद्ध सडकमा आउनुपर्छ। हो, अघि रोहितजीले भने जस्तै हिजो राजसंस्था हुँदै गर्दाखेरि राजसंस्थाको समयमा पूर्व राजा ज्ञानेन्द्र शाहले जसरी टेलिकमलाई आफ्नो कब्जामा राखेर फोन बन्द गरिदिनु भयो, जसरी रेडियो एफएम रेडियोहरू बन्द गरियो, समाचार प्रसारण गर्न रोक लगाइयो, त्यो पनि एक खालको निन्दनीय यात्रा थियो। त्यसपछि जनताहरू सडकमा आइदिए र राजसंस्था चाहिँदैन भनिदिए। फेरि भोलि यही अवस्था यो सरकार विरुद्ध जनता आइदिए भने जनताले चाहेको खण्डमा हरेक परिवर्तन भएका छन्, त्यो अवस्था नआइदियोस् र सरकारले तुरुन्त यस्ता खालका निर्णयहरू सच्याइदियोस् ताकि जनताबाटै बनेको यो सरकारले फेरि जनताको पक्षमा निर्णय नगरेमा हरेक जनताले यसै गरी विरोध गर्न पर्ने अवस्था बन्न सक्छ। र हाम्रो अनुरोध छ अन्तिममा, तपाईँहरू जो जति यति बेला यो लाइभ हेरेर बसिरहनु भएको छ, सबै सडक सदन जहाँबाट सकिन्छ आफ्नो तरिकाले राज्य तहमा रहेका व्यक्तिहरू विरुद्ध सांसदहरू हुनुहुन्छ, सदनमा गएर विरोध गरिदिनु होला र जनताहरूले पनि यो गलत निर्णय भएको छ भनेर आफ्नो ठाउँबाट हेर्नुहोला। आज सामाजिक सञ्जाल केही दिन नचल्दाखेरि ए के नै होला जस्तो लाग्ला, तर यो निरन्तर चलेन भने त्यसको प्रभाव, त्यसको असर के हुन्छ त्यो बिस्तारै बुझ्दै गइन्छ। त्यसकारण सबैजना एक भएर अगाडि बढौँ।